प्रतिनिधि सभाका सदस्य माननीय श्री विरोध खतावडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। मकवानपुर जिल्ला समन्वय समितिका संयोजक श्री रघुनाथ खोलाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म नारायणी यातायात व्यवसायी सङ्घका सल्लाहकार तथा नेपाली काङ्ग्रेस मकवानपुरका पूर्व जिल्ला सभापति श्री रामचन्द्र अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको निमित्त नारायणी यातायात व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष श्री बद्रीप्रसाद चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म अतिथिको आसन ग्रहणको निमित्त नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 3 का अध्यक्ष श्री प्रताप विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन मकवानपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री कृष्ण कटवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरका प्रमुख इन्सपेक्टर श्री वीरेन्द्र कुमार ठाकुरज्यूलाई हार्दिक अनुरोध गर्दछु। म अतिथिको आसन ग्रहण गरिदिनु हुन मकवानपुर मझौला यातायात व्यवसायी सङ्घका अध्यक्ष श्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रा अग्रज व्यवसायी आदरणीय अभिभावक श्री टेकनारायण कँडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रा अग्रज अभिभावक व्यवसायी श्री पुरुषोत्तम अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित आदरणीय महानुभावहरू, पेसागत सुरक्षा र अधिकार प्राप्तिको कुरा गरिराख्दा राज्य कर प्रतिको आफ्नो अभिभावमा कुनै पनि कमी आउन नदिने म पुनः स्मरण गर्न चाहन्छु। परिवर्तित राजनीतिक सामाजिक व्यवस्था अनुरूप राज्यले हामीमाथि विविध अपेक्षा राखेको छ। हामी पारदर्शी हुने, खुला प्रतिस्पर्धामा सञ्चालित हुने, वैज्ञानिक सञ्चालन पद्धति अपनाउने लगायत कर राजस्वका विधिवत पक्षहरूमा हाम्रो विभक्ति हुन सक्दैन। हामीले विगतदेखि नै यी व्यवस्थाहरू अपेक्षाहरू पुरा गर्दै आएका छौँ। तर कहीँ कहीँ कतै रहेको विकृतिहरूको आडमा सबैलाई संयुक्त आक्रमण गर्ने सिङ्गो यातायात क्षेत्र ध्वस्त बनाउने दुष्प्रवृत्तिको हामीले सशक्तपूर्वक प्रतिकार गर्नु पर्दै त गर्यो पनि। न्याय र अस्तित्वको रक्षा यो क्रममा यहाँहरूको दरिलो साथ र समर्थन कारणले हामी संस्थाको नाम र अस्तित्व जोगाउन सफल भएका छौँ, भविष्य पनि हुने नै छौँ। तपाईँ हाम्रो मेहनत र पसिना ठहरेका हाम्रो धरोहर कदापि गुम्न दिने छैन भन्ने म प्रण गर्दछु। हामीमाझ आज अन्यायका विरुद्ध आवाज बुलन्द गर्ने र सदैव न्यायका पछि उभिने सशक्त व्यक्तित्व प्रमुख अतिथि रूपमा आज हुनुहुन्छ। म मान्यजी मार्फत संविधान प्रदत्त हाम्रो सङ्गठित हुने हकको रक्षा निर्णायक भूमिका निर्वाह गरिदिनु हुन सादर निवेदन गर्दछु र विशेष म जेलपूर्वक स्मरण गर्न चाहन्छु। हामीले राज्यलाई कर तिरेका छौँ, अपुग छ भने थप निर्धारण सोध्नु भन्ने हामी तयार छौँ। विकल्प रूपमा हामीले यात्रुवाहक गाडीको हकमा टिकटलाई कर विकल्प रूपमा जारी गर्ने र मालवाहकलाई सामान चलानीमै भाडाको टिकट निर्धारण गर्न बारम्बार सुझाव दिँदै आएका छौँ र आजको यस सभामा पनि अनुरोध गर्न चाहन्छु। हामीले कुनै पनि बाटोमा सिन्डिकेट गरेका छैनौँ र गर्दैनौँ पनि, नगाए बिख नलाग्नु पर्ने हो। तसर्थ कति सिन्डिकेटको नाममा सबै व्यवसायलाई एउटै धानमा पिस्ने काम नहोस् भन्ने म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हाम्रो देशले युवा जनशक्ति निर्यात गरेको दुःखद यथार्थ देशको सबभन्दा ठुलो रोजगारीको क्षेत्र र त्यसमा पनि अशिक्षित अर्धशिक्षितले अवसर पाएको क्षेत्र यही हो। देशको भविष्य खातिर पनि यो क्षेत्रको संरक्षण गरियोस् भन्ने सम्बन्धित सबैमा अनुरोध गर्न चाहन्छु। जस्तो सुकै राजनीति अस्वस्थता होस् वा बाटोमा दुर्गमता, 2007 सालदेखि हाम्रो सवारीका साधनहरू देशको कुन्दाकरणसम्म पनि नागरिकका आवश्यकता पुरा गर्न अहोरात्र खटेका छौँ। आजसम्म पनि राज्यको आपूर्ति व्यवस्था हामीले धानेका छौँ र यात्रुको सेवा अभिभार निर्विघ्न रूपमा हामीले नै गर्दै आएका छौँ। हामीप्रति कृतज्ञ हुनुको बदला कृतज्ञ हुनुको उल्टो हिँडाइले राज्यलाई न्याउरी मार्ग पछौटो हुनेमा हामी सम्बन्धित सबैलाई विनम्रतापूर्वक सचेत गर्न चाहन्छौँ। यति बेला नारीको मृत्यु र अङ्गभङ्ग तथा अशक्त हुने एउटा ठुलो कारक सवारी दुर्घटना हो। सवारी दुर्घटनामा क्षतिपूर्ति र उपचार व्यवस्था हामी व्यवसायले धानेका छौँ। सेवा लिने र दिने क्रमको यो उच्च मानवीय धर्मलाई बितोल्न राज्यका जिम्मेवार निकायहरू लाग्नुहुन्न भन्ने दृढतापूर्वक अनुरोध गर्न चाहन्छु। यातायात सम्बन्धी ऐन, कानुन, नीति नियम, बिमा नीति जस्ता नीति नियम तर्जुमा गर्ने संयन्त्रमा राजनीतिक व्यक्तिलाई मनोनित गर्ने परम्परालाई निरुत्साहित गरी यातायात क्षेत्रमा लामो अनुभवका राष्ट्रिय व्यक्तित्वलाई राखेमा यातायात क्षेत्रको मजबुत सुधार हुनेतर्फ विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। पेसागत स्वार्थभन्दा माथि उठेर हामीले शिक्षा, स्वास्थ्य, मानव कल्याण लगायत समग्र सामाजिक उत्तरदायित्व निर्वाहका लागि गर्दै आएको भूमिकालाई कमसेकम एकपटक ठन्डा दिमागले स्मरण गर्ने काम होस् भन्ने हामी हार्दिक कामना गर्न चाहन्छौँ। आदरणीय महानुभावहरू, वास्तवमा कोही कसैले लहर र स्वार्थ कारण मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण यो यातायात क्षेत्रलाई तहस नहस पार्नबाट रोकिनु पर्दछ भन्ने नै हाम्रो निचोड हो। पछिल्ला केही बसाइमा र सहमत पनि यस क्षेत्रको गम्भीरतालाई बुझेर यातायात प्राधिकरण गठनको कुरा भएको छ। वार्ता संवादबाट निकास पाएको र समुन्नतिको बाटोमा हिँड्न खोजेको हाम्रो देशको यथार्थ बुझेर हामीले सरोकार र आलोचकको राय, सल्लाह र सुझावमा आगामी बाटो तय होस् भन्ने हाम्रो सौहार्द चाहना पनि रहिआएको यथार्थ अवगत गर्न चाहन्छु। यसका साथै वर्षौँदेखि हाम्रो कार्यक्षेत्रमा भारी सवारीको हस्तक्षेपले पारेका प्रभाव र विकृतिहरूको निवारणको आवश्यकता छ। बिमा गरेपछि हाम्रो जोखिमहरू दायित्व बिमा कम्पनीले लिनुपर्नेमा दुर्घटनापछि घाइते उपचार र मृतकको क्षतिपूर्तिलाई हामीले नगदको पिठो बोकेर हिँड्नुपर्ने बाध्यताको अन्त्य हुनुपर्छ।
हामी कार्यक्रमको महत्त्वपूर्ण घडीमा प्रवेश गरिसकेका छौँ। अब यस वार्षिक साधारण सभालाई पानसमा बत्ती बाली समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि माननीय श्री विरोध खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सहजीकरण गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। आजका यस सभाका सरकारले यी विभिन्न सङ्घ संस्थाहरू खारेज गरेको अवस्थामा हामी व्यवसायहरूलाई एकीकृत गरी अर्को नारायण सङ्घ खडा गरी व्यवसायलाई समग्र व्यवसायको हितको लागि जन्मिएको यस संस्थाका अध्यक्ष हिरालाल श्रेष्ठ लगायत सम्पूर्ण टिमलाई म पुनः धन्यवाद दिन चाहन्छु। वास्तवमा यो सरकारले अब जुन एक किसिमको के भन्छ यो दुई मतको सरकार आएर यसको एनालाइसिसै नगरिकन यो भइरहेका सङ्घ संस्थाहरूलाई खारिजको जुन प्रक्रिया गर्यो, सिन्डिकेट लायो भन्ने जुन व्यवस्थापन गर्यो, सिन्डिकेट लागेको कुनै होला त्यस्ता संस्थाहरू, तर नेपालको इतिहासमा सबैभन्दा ठुलो नारायणी यात्रा सङ्घ जसले चाहिँ देशभरि शाखा विस्तार गरी यात्रा व्यवसायहरूलाई हक हितको लागि जुन काम गरिरहेको थियो, कुनै त्यस्ता सङ्घ संस्था थियो होला जसले चाहिँ सिन्डिकेटको भावना लागेर गरेको थियो, त्यसै उसमा यो समग्र या त यो सम्पूर्ण संस्था खारेज गर्नु दुर्भाग्यपूर्ण हो। किनभने नेपालको मेरुदण्ड हो जो यातायात व्यवसायले हरेक क्षेत्रमा पहाड तराई हिमाल सबै ठाउँमा लगेर आफ्नो सेवामूलक आफ्नो पर्सनल लगानी गरेर यो सेवा दिँदा दिँदा पनि यसको वस्तुस्थिति नबुझिकन सिधै खारेज गर्नु भनेको हामी व्यवसायप्रति घोर अपमान र दुर्भाग्य हो। र यदि यी यस्ता संस्था नजन्मिएको भए यी व्यवसायहरू हामी रहने थिएनौँ होला। यसको अभिभावकको रूपमा यो संस्था रहेको थियो। यसले हरेक क्षेत्रमा हरेक आफ्नो दुर्घटनामा होस्, व्यवसायिक हितको लागि होस् र सरकारसँग समन्वय गरी लागिरहेको संस्थालाई आज यस्ता संस्थालाई विचलित गर्नु भनेको यो व्यवसाय पनि विचलित हुन्छ, यसो रहन सक्दैन। यस संस्थाको हितको विपरीत लागेको खण्डमा आज यो व्यवसायहरू 30% पनि राम्रोसँग टिकिरहेको अवस्था हुन सक्दैन। त्यसकारण यो यातायात व्यवसायले यदि अरबौँ लगानी गरेको खण्डमा आज बुझ्दै नबुझिकन यसरी सिधै खण्डन गर्नु, के अरे विस्थापित गर्नु भनेको हामीलाई प्रहार गरेको हामीले महसुस गरेका छौँ। यो अवैधानिक निर्णय गरेको हुन्छ, त्यसको पछि आउने यसको फिडब्याक के हो बुझिरहेकै हुँदैन। त्यसै गर्छ आज हाम्रो गाडी 2 दिन चाहिँ हामीले घरमा राख्न चाह्यौँ भने अनि रोड पर्मिट खारेज गर्ने अनि धरपकडको अवस्था आउने, अनि यो आवश्यक किन रहँदैन यातायात व्यवसाय? आखिर चाहिँदो रहेछ सरकारलाई।
यी व्यवसाय त नभई हुँदैन। हामी आफ्नो लगानी गरेर चाहिँ स्वच्छ हिसाबले हिँड्न नपाउने, गर्न नपाउने यस्तो कारकको निर्णयले गर्दा पनि आज वञ्चित भएको छ। आज खारिज गर्यो, निर्णय के पायो त? राज्य यसको फिडब्याक के पायो, प्रतिफल के पायो, त्यो पनि जानकारी पाउनु पर्यो नि। हामी व्यवसायले खारिज गर्नु मात्र रहेन। त्यसकारण यो खारिज सँगसँगै यो हामी व्यवसायको हकमा चाहिँ दुई, जस्तै मकवानपुर जिल्लामा दुईवटा संस्था जन्म्यो, यो खुसीको कुरो हो। प्रतिस्पर्धा जमानामा हामीलाई जहाँ सुविधा हुन्छ हामी त्यहीँ जान सक्छौँ। आज कोही संस्था यहाँ आउँदा, अहिले जस्तै एउटा कोही यो सेवामूलक धारले यो संस्था जन्मेको छ भने यो संस्थाको आवश्यकता हामीले महसुस गरेर हामी सदस्य लिइरहेका छौँ।
म संस्थाका सल्लाहकार समितिका सदस्य श्री राजेन्द्र श्रेष्ठलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका वरिष्ठ उपाध्यक्ष श्री किरण कटुवालज्यूलाई मञ्चमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष श्री अशोक पोखरेलज्यूलाई म मञ्चमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष श्री विनोद कुमार मानन्धरज्यूलाई मञ्चमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष श्री श्रीकृष्ण खनालज्यूलाई मञ्चमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष श्री विष्णु भण्डारीज्यूलाई मञ्चमा आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
नारायणी यातायात व्यवसायी सङ्घको नामबाट लामो समयदेखि हाम्रो क्षेत्रमा एउटा विशिष्ट पहिचान दिएको संस्थाको रूपमा यसलाई बुझिन्छ। अरू यस्तै संस्थाहरूले कसरी काम गरे त्यो हामी सबैले अनुभूति गरेका छौँ। खास गरी अरणीको यातायातको प्रसङ्ग उठाउँदा, पृथ्वीराज यातायातको पृथ्वीराजका यातायात व्यवसायी सङ्घको प्रश्न उठाउँदा र त्यस्तै अरू केही संस्थाहरूको प्रश्न उठाउँदा र उहाँ त्यो संस्थाले गरेका गतिविधिको प्रश्नहरू उठाउँदाखेरि हामी सबैलाई लाग्छ त्यो नहुने कामहरू त्यहाँबाट भइरहेको छ भनेर। तर नारायणी यातायात व्यवसायी सङ्घले काम गर्दाखेरि मैले अनुभूति गरेको धेरै सामाजिक उत्तरदायित्व पनि पुरा गरेर अगाडि बढेको संस्थाको रूपमा यसलाई चिनिन्छ। यस हिसाबले राज्यले एउटा नीति अवलम्बन गरिरहँदाखेरि त्यो नीतिले पार्न सक्ने प्रभाव र हुन सक्ने सम्भावित अप्ठ्याराहरू के के हुन् र भोलिका दिनमा के गर्नुपर्छ भनेर राम्रो होमवर्क नगरिकन नीतिहरू अगाडि सार्दाखेरि केही समस्या र अप्ठ्याराहरू यो संस्थाले पनि झेल्यो भन्ने मलाई लाग्छ। तर यति हुँदाहुँदै पनि हामी सबैले बुझ्नुपर्छ कि गलत कामहरू जहाँबाट भएका छन् त्यसलाई सुधार गर्नुपर्छ, त्यसलाई अन्त्य गर्नुपर्छ र सही र ठोस ढङ्गले अगाडि बढ्नको निम्ति हामी तत्पर हुनुपर्छ, जसरी यहाँहरू लाग्नुभएको छ। यस हिसाबले आफूलाई रूपान्तरित गरेर यो साधारण सभामा आइरहनु भएको छ। यो साधारण सभाको म पूर्ण रूपले, सभ्य रूपले, भव्य रूपले सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र भोलिका दिनहरूमा सरकारले लिने नीतिहरू यातायात व्यवसायीहरूसँग घनीभूत छलफल, परामर्श र सुझावका आधारमा नीतिहरू निर्माण गर्नुपर्छ र यातायात व्यवसायीहरूले जे भन्नुभयो त्यही होइन, सरकारले जे लाद्न खोज्यो त्यही होइन, एउटा सकारात्मक दिशा दिने गरेर अगाडि जाने सकारात्मक पहल कदमी सबैतिरबाट हुनुपर्छ भन्ने म चाहन्छु। यस हिसाबले पनि त्यो सफलताको लागि पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र समग्रमा नारायणी यातायात व्यवसायी सङ्घले हाम्रो क्षेत्रमा एउटा उदाहरणीय कामहरू गरेको थियो र भोलिका दिनहरूमा पनि विभिन्न राज्यको नीति अनुरूप परिचालित हुँदाखेरि परिचालित हुने हामी नै हौँ। सो नीति अनुरूप गएर फेरि भोलिका दिनहरू पनि यहाँहरू सक्रियतापूर्वक आफ्नो व्यवसायलाई सफल बनाउन र अगाडि बढाउनको लागिरहनु हुनेछ भन्ने विश्वासका साथ फेरि एकपटक यो साधारण सभाको पूर्ण रूपले सफलताको हार्दिक शुभकामना सहित मेरो अलिकति हतार भएको हुँदा यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा म शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल पत्रकार महासङ्घ 3 नम्बर प्रदेशका अध्यक्ष श्री प्रताप विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। रघुनाथ कोलालज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै अस्थिरताहरूको बीचमा पनि नारायणी यातायात व्यवसायी सङ्घले आफ्ना सदस्यहरूलाई आबद्ध गरेर यो वार्षिक सभा गर्न सफल भएको छ। यो नेतृत्वलाई म बधाई दिन चाहन्छु र निश्चय पनि नारायणी यातायात व्यवसायी सङ्घ मकवानपुर उद्योग वाणिज्य संघ र हिजोको स्थानीय तह त्यति बेला निकायहरूको एउटै थलो भएर मकवानपुर जिल्लामा शैक्षिक क्षेत्रमा, अरू क्षेत्र स्वास्थ्यको क्षेत्रमा लगानी गर्दै आएको र सामाजिक काम गर्दै आएको संस्था हो। र नारायणी यातायात व्यवसाय सङ्घमा उहाँहरूले काम गरिरहँदा र हामी सञ्चारकर्मी भइरहँदाखेरि हामीले कहिले पनि सिन्डिकेटको कुरा, आलो पालोको कुरा हामीले उठाइरहन परेन। बेला बेलामा उद्योग वाणिज्य सङ्घ र नारायणी यातायात सङ्घको बिचमा जुवारी परिरहन्थ्यो, त्यो जुवारीहरू चाहिँ हामी लेखिरहन्थ्यौँ। तर हामीलाई थाहा थियो नारायणी यातायात व्यवसायी सङ्घले यहाँका मानिसहरूलाई मात्र होइन, धेरै मान्छेलाई, धेरै समुदायलाई यातायात क्षेत्रमा सेवा सुविधा पुर्याउँदै आएको थियो भन्ने कुरो हामीले बुझेका थियौँ र त्यही ढङ्गले हामीले हाम्रा सञ्चार समाचारहरू लेख्दै पनि आएका थियौँ। र जब सरकार नयाँ निर्माण भइसकेपछि, सरकारले नयाँ ढङ्गको ऐन नियमहरू ल्याइसकेपछि र अरू क्षेत्रको पृथ्वी राजमार्गदेखि लिएर काठमाडौँमा चल्ने, पूर्व क्षेत्रमा चल्ने सहरी साधनहरूको जुन खालको चाहिँ दबदबा थियो त्यसलाई हेरेर सरकारले नीति निर्माण गर्यो। त्यो नीति निर्माण गर्ने क्रममा नारायणी यातायात व्यवसाय सङ्घ त्यसको कोप भाजन परेको हो भन्ने मेरो ठम्याइ छ। र नारायणी यातायात व्यवसाय सङ्घले यहाँका व्यवसायी, यहाँका चाहिँ नागरिकले यहाँ आलो पालो सिस्टम भयो, यहाँ सिन्डिकेट भयो, यहाँ बर्बाद भयो भनेका थिएनन्। अलिअलि कुरा सुनिन्थ्यो पहिला पहिला उद्योग सङ्घहरू र उद्योग वाणिज्य सङ्घका अगुवाहरूबाट, पछिल्लो त्यो समाधान भएर गएको थियो। तर पछिल्लो चरणमा नारायणी यातायात संघले जुन ढङ्गले काम गर्दै आएको थियो, नारायणी यातायात संघले गरेको काममा जुन नीति निर्माण गर्ने क्रममा सिन्डिकेटलाई तोड्ने भनेर जुन खालको चाहिँ माथिबाट नियमहरू तर्जुमा भयो, त्यसको कोप भाजन नारायणी यातायात व्यवसायी सङ्घ बन्यो। र पछिल्लो चरणमा सरकार आफै त्योबाट पछाडि हट्न बाध्य किन भयो भन्दा ती धेरै राम्रा कामहरू यातायात व्यवसायीहरू भएका थिए, जस कारणले सरकार हचुवाको भएर काम गरिरहेको थियो। सरकारले सम्बन्धित स्टेक होल्डरसँग कुरा नगरिकन निर्णय गरिरहेको थियो, कानुन निर्माण गरिएको, त्यसको पछाडि अहिले जे काम गरिरहेको थियो सरकारले त्यो कामप्रति आफै अहिले समीक्षा गर्नुपर्ने अवस्थामा पुगेको छ।
आसन ग्रहणको क्रममा रौतहट ट्रक यातायात व्यवसायी सङ्घका अध्यक्ष श्री ध्रुव अर्याललाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अघि प्रताप विश्वजितले भन्नुभयो, दाइले नै भन्नुभयो, सामाजिक कार्य हिजोको दिनमा केही सामाजिक कार्य भएकै हुन् नारायणी सङ्घबाट। पछिल्लो समयमा केही सामाजिक कार्यहरूमा केही कमी भएको छ। मैले पहिला पनि चुरे हिल हस्पिटल खोल्ने क्रममा पनि नारायणी सङ्घमा आएर मैले भन्न आएको थिएँ, चुरे हिल हस्पिटल जस्तो ठाउँहरूमा अतःपतः परिरहेको हुन्छ भनेदेखि नारायणी सङ्घले छुट्टै नारायणी सङ्घको हस्पिटलसँग एकदम प्रत्यक्ष सम्बन्ध छ। दुर्घटनाको जति पनि गतिविधिहरू हुन्छन् त्यसमा नारायणी सङ्घको ठुलो धनराशि हस्पिटलमा तिर्नुपर्ने अवस्था हुन्छ। धेरै ठुलो धनराशि हस्पिटललाई बुझाइरहेको अवस्थामा नारायणी सङ्घले नै हेटौँडा ठाउँमा जुन ठाउँमा स्वास्थ्य कमजोरी छ, हाम्रो अहिले प्रदेश राजधानी आए पछाडि र हुनुभन्दा अगाडि पनि हाम्रो कमजोरी भनेकै स्वास्थ्य क्षेत्र नै हो। शिक्षा क्षेत्र कमजोर थियो, शिक्षा क्षेत्र बिस्तारै सुध्रेर आएको अवस्था छ। अहिले कमजोरी भनेको स्वास्थ्य नै हो। स्वास्थ्य सुधार्नलाई नारायणी सङ्घमा ठुलो धनराशि पनि थियो, ठुलो बजेट पनि थियो। मैले धेरै उहाँहरूलाई रिक्वेस्ट गरेको थिएँ, अथवा चुरे हिल हुँदैन भने अरू छुट्टै हस्पिटल तपाईँहरू मात्रै खोल्नुहोस्, कुनै अर्कोसँग टाइअप गरेर खोल्नुहोस्, सिङ्गल खोल्नुहोस्, केही न केही तपाईँले गर्नुपर्छ भने तर यहाँ त्यो पार्टमा यहाँहरूको ध्यान अलि नपुगेको जस्तो देख्छु म। हुन्छ भनेदेखि अहिले पनि यहाँहरूको दुर्घटनाको ठुलो धनराशि हस्पिटल क्षेत्रमा गएको अवस्था छ। कृपया आउने दिनमा यहाँहरूले नारायणी सङ्घले यहाँहरूले भन्नुहोस् पऱ्यो भने उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि यहाँ पनि म पनि यहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार छु। कृपया मकवानपुर जिल्लाको कमजोरी चाहिँ हो स्वास्थ्य क्षेत्रमा नारायणी सङ्घले एउटा हस्पिटल लगानी गर्न, हस्पिटल खोल्नलाई चाहिँ यहाँलाई आग्रह गर्न चाहन्छु, जसले यहाँको सामाजिक उत्तरदायित्व पनि वहन गर्नेछ। अब कुरा आयो यहाँको जुन काँटा सम्बन्धी कुरा छ, अहिले यो काँटा यही सायद 10-15 दिन यता काँटा चल्न थालेको छ। लामो समयदेखि यहाँको सिन्डिकेट थियो, यहाँको त्यो गल्ती थियो। कति समयमा यहाँले म ढुवानी सङ्घको प्रतिनिधि भएर पनि आएँ, यहाँहरूसँग कति ठाउँमा मेरो पनि यहाँहरूसँग वाद विवाद भएको छ। कहिले म उद्योग वाणिज्य सङ्घको प्रतिनिधि भएर आएँ, त्यहाँ पनि वाद विवाद परेको छ। कुनै समय यहाँहरूले यहाँहरूको र उद्योग वाणिज्य सङ्घको चाहिँ कुटाकुटैसम्मको अथवा यहाँहरूले लखाट्ने उद्योग वाणिज्य सङ्घ भाग्ने अथवा उद्योग वाणिज्य ठाउँमा बोल्ने, यहाँहरूसँग लड्न चाहिँ नसक्ने, भाग्न पर्ने, अनि यो वातावरण हिजोमा धेरै थियो। तर कसले पनि यसलाई पुलको रूपमा जोड्ने भन्ने अवस्था कसले पनि गरेन। म यस संस्थाको साधारण सदस्य पनि हुँ। मेरो पेसा यही यातायात व्यवसायसँग मेरो मुख्य पेसा जोडिन्छ र यो पेसामा मलाई पनि धेरै माया छ। यातायात व्यवसायको पेसाप्रति मेरो पनि धेरै स्नेह छ। त्यही गर्दा म पुलको रूपमा यहाँहरूसँग काम गर्न चाहन्छु। मलाई उद्योग वाणिज्य सङ्घ र नारायणी यातायात सङ्घको बिचमा वाद विवाद गर्नु छैन।
यहाँहरूसँग कडीको रूपमा, पुलको रूपमा अगाडि बढ्न चाहन्छु। र हुन्छ भनेदेखि यहाँले हिजोको दिनमा ढुवानी सङ्घबाट यहाँहरूसँग झगडा गरे, उद्योग वाणिज्यसँग जतिचोटि यहाँहरूसँग वाद विवाद गरे तापनि आउने दिनमा यहाँहरू भन्नुहोस्, म यहाँहरूलाई सहयोग गर्न तयार छु। यहाँहरूलाई अप्ठ्यारो कन्डिसनमा मैले धेरै ठाउँमा बोलेको छु। नारायणी सङ्घको एउटा गल्ती थियो, सिन्डिकेट यहाँहरूको गल्ती थियो नै, हामीले हिजो पनि भनेका थियौँ, अहिले पनि भन्छौँ। यहाँहरूको प्रत्यक्ष अप्रत्यक्ष जुन सिन्डिकेट थियो, सिन्डिकेटकै कारणले जनताहरूको यहाँले फेसबुकमा धेरै कुरा हेऱ्यौँ, धेरै न्युजहरू हेऱ्यौँ, जुन यहाँहरूलाई सरकारको तर्फबाट केही दमन भएको थियो, त्यो बेला यहाँको सिन्डिकेटको कारणले गर्दा जनताको सिम्प्याथी चाहिँ यहाँको भन्दा बाहिर गयो। त्यो यहाँहरूले बुझ्नुपर्छ। मैले धेरै ठाउँमा भनेको थिएँ, तर त्यही बहानामा, सिन्डिकेटको मात्रै बहानामा संस्थै खारेज गर्न थाल्ने, संस्थाको खातै बन्द गरिदिने। यहाँहरूको चपेटामा ढुवानी सङ्घको तर्फबाट मसँग परेको छु। ढुवानी सङ्घ अध्यक्ष मेरो साथी छ, ऊ पनि दुई चार दिन लुक्न परेको थियो। मेरै दाइ यो संस्थामा हुनुहुन्छ, मैले दाइलाई पनि तपाईँ लुक्नुहोस् दाइ, दुई चार दिन भाग्नै पर्छ, यहाँ नलुकिकन उपाय छैन, पुलिस आधा समाउनेवाला छ, तपाईँ रातारात भाग्नुहोस् भनेर दाइलाई पनि भनेको थिएँ। सम्पूर्ण नारायणी सङ्घका सम्पूर्ण पक्षहरू रातारात भागेर जानुपर्ने अवस्था थियो।
म शुभकामना मन्तव्यकै क्रममा नारायणी यातायात व्यवसायी सङ्घमा लामो अवधिदेखि सल्लाहकारको रूपमा रहनुभएका हाम्रा आदरणीय सल्लाहकार नेपाली काङ्ग्रेस मकवानपुरका पूर्व जिल्ला सभापति श्री रामचन्द्र अर्याल माइकलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नारायणी यातायात व्यवसायी संघ र नारायणी सङ्घको यो संयुक्त साधारण सभाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। पूर्ववक्ता धेरै साथीले भनिसक्नुभयो, अध्यक्षज्यूको स्वागत मन्तव्यमा पनि धेरै कुरा यसको इतिहासदेखि वर्तमान र भोलिको चुनौती पनि उहाँले आफ्नो कुरा राख्नु भएको छ। र मलाई लाग्छ 36 सालमा नारायणी यातायात व्यवसाय सङ्घ स्थापना हुँदाखेरि सङ्क्रमणकालीन अवस्थामा जे जस्तो अप्ठ्यारोको बीच यो संस्थालाई बिउताउनको लागि, यो संस्थाको जन्म गराउनको लागि त्यति बेलाका संस्थापक यस संस्थाका अगुवाहरूले जे जति योगदान गर्नुभयो, त्योभन्दा ठुलो समस्या र अप्ठ्यारो अहिलेको यो नारायणी सङ्घको नेतृत्व र कार्य समितिमाथि आइपरेको थियो। त्यसकारण अहिलेको सरकारले जसरी विभिन्न यातायात व्यवसायीहरूको देशभरका सङ्गठनलाई एकैचोटि नवीकरण नगर्ने भनेर खाता बन्ददेखि लगायत त्यसका पदाधिकारीलाई आफ्नो संस्थाको नियमित काम होइन, आफ्नो घर व्यवहारको जिम्मेवारीबाट पनि च्युत हुने गरी, घरमा पनि बस्न नपाउने गरी बास उठाएर लुकी छिपिकन जानुपर्ने जुन एउटा अप्ठ्यारो अवस्था थियो, त्यो अप्ठ्यारो अवस्थालाई अलिकति पनि विचलित नभइकन एउटा दृढ इच्छा शक्तिका साथ यो संस्थाका तपाईँहरू सदस्यहरूको एउटा ठुलो शक्ति र ऊर्जाका बलमा यो नेतृत्वले जसरी आज यो अवस्थामा ल्याएर फेरि संस्थाको निरन्तरता र यो संस्थाको अस्तित्व नारायणी यातायात व्यवसाय सङ्घकै नाउँमा आज यो साधारण सभा सफल गर्न जुन चाहिँ सफलता प्राप्त गरेको छ, त्यसको लागि वर्तमान नेतृत्वप्रति म हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हिजोको दिनमा त्यस अप्ठ्यारो दिनमा जसरी एउटा दृढताका साथ आफ्नो नेतृत्वको क्षमता विकास गरेर तमाम सदस्य साथीहरूको विश्वास लिएर त्यो विश्वासको बलमा जे चुनौतीलाई सामना गर्नुभयो, भोलिको दिनमा आउने ती चुनौतीहरू र सरकारले ल्याउने यो यातायात ऐन नियम र नीति नियमावलीहरूमा पनि तपाईँहरूको प्रत्यक्ष हस्तक्षेप र सरोकारको विषयमा त्यही अनुसारको आफ्नो हस्तक्षेपकारी भूमिका राखेर सरकारलाई आफ्नो र यातायातका सदस्यहरूको भावना र सम्मान र उहाँहरूको समस्यालाई सम्बोधन गर्ने गरी त्यस्तो नीति नियम र कानुन बनाउने कुरामा पनि यो व्यवसायी सङ्घलाई सफलता मिलोस् र आजको साधारण सभाबाट त्यस्ता खाले निर्णय गरेर र भोलिको मार्ग दिशा तय गर्नको लागि यो व्यवसायी सङ्घको आजको साधारण सभाको सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।
आज तपाईँको निजीदेखि लिएर प्राइभेट तपाईँको विभिन्न र एउटा व्यक्तिगत निजी गाडीदेखि लिएर प्राइभेट कम्पनी खोल्नेदेखि लिएर यस्तो सङ्घ संस्थाले मा अहिले स्वयं अहिले यो यस्तो नारायणी सङ्घ जस्तोमा आफै गाडी किनेर आफै ड्राइभर बनेर साहु बनेका छन्। दुर्घटना हुँदाखेरि बाटोमा घेरेर दसौँ लाख माग्दाखेरि संस्थामा आबद्ध हुँदा संस्थाले जिम्मावारी हिजोको दिनमा लिँदा निश्चिन्त र ढुक्क भएर हिँड्न पाउँथ्यो भने अहिले भयमा छन्, आतङ्कमा छन्। कहीँ दुर्घटना भयो, राज्यले 5 लाख तोकेको हुन्छ, अनि हात्ती आतङ्क हुँदा जङ्गलमा एउटा मान्छे चाहिँ के छ नि अब यो पर्साले या तपाईँको चितवन निकुञ्जबाट बाहिर निक्लेर एउटा मान्छे हात्तीले मार्यो भने 10 लाख रुपियाँ राज्यले तिर्छ। अहिले यो कानुन छ, स्पष्ट वन मन्त्रालय तिरेको नजिर छ। तर एउटा मान्छे रोडमा मर्यो भने अहिले बिमाले 5 लाख मात्रै दिने कुरा छ। यो बिमामा सरकारले सुधार गर्नु पर्यो नि। हात्तीले मारेको मान्छेलाई 10 लाख दिने, गाडीले दुर्घटना हुँदा 5 लाख दिने बिमा ऐन किन ल्याउने भनेपछि राज्यको विभिन्न मन्त्रालयको, यातायात मन्त्रालयसँग जोडिएको र वन मन्त्रालयसँग जोडिएकोमा नै विभेद छ। त्यसकारणले मान्छेको यो बिमाको कुरा पनि वास्तवमा अहिले यातायात व्यवसायलाई मर्का परेको छ। हामी त भन्न चाहन्छौँ, अहिले मान्छेले भन्छन्, व्यवसायीले भन्छन्, किसानले भन्छन्, मजदुरले भन्छन् कि काङ्ग्रेस निदायो कि क्या हो? काङ्ग्रेस निदाएको होइन, काङ्ग्रेस इतिहास भएको पार्टी। मान्छेले भन्छन् नि गाउँघरमा तपाईँको ऋण लिन पर्यो भने 3 पुस्ते हेरेर ऋण दिन्छन्, 3 पुस्ते हेरेर ऋण दिन्छन्। यसको हजुरबाउको नाम के हो, बाउको नाम के हो, नातिको नाम के हो, 3टा पुस्ता हेरेर यसलाई ऋण दिँदा ठिक हुन्छ भनेर दिने हो। त्यसकारण काङ्ग्रेस इतिहास बोकेको पार्टी हो। वर्तमान काङ्ग्रेस चुनौती, यो अहिले चाहिँ धेरै चुनौती छ, किनभने लोकतन्त्रमाथि धेरै आक्रमण छ, यो अहिले सङ्घीय व्यवस्थामाथि आक्रमण छ। त्यसकारण हामीले अहिलेको सरकारलाई काम गर्ने अवसर दिनुपर्छ, यो हामी जिम्मेवार प्रतिपक्षको भूमिका खेल्नुपर्छ भनेर हामी अहिले वास्तवमा भन्ने हो भने तपाईँहरू व्यवसायीलाई यो सुनाउनै पर्ने कुरा भएर सुनाएको कि काङ्ग्रेस अहिले चाहिँ सदनदेखि सडकसम्म हामी चाहिँ के छ भने सकेसम्म टायर बाल्दैनौँ, माइक तोड्दैनौँ, कुर्सी फोड्दैनौँ। त्यसकारणले हामी प्रतिपक्ष भने के हो भन्ने कुरा, संस्कारको लोकतन्त्रको राजनीति हामीले अहिले चाहिँ नेकपालाई हामीले कमसेकम यो जानकारी गराइराख्नु पर्यो, सिकाउनु पर्यो भन्यो भने त फेरि हामी जान्ने हुन्छौँ। सिकाउने हामी त उहाँहरूबाट संस्कारलाई परिवर्तन गर्न हामी सिकाउने प्रक्रियामा होइन, सिक्ने र हामी सकेसम्म त्यस्तो नगर्ने भनेर हामीले वास्तवमा एक वर्षसम्म एउटा आर्थिक वर्षको बजेट सरकारले ल्याएको र अहिले नयाँ संरचनामा गएको हुनाले हामीले सरकारलाई अवसर दिनुपर्छ कि हामी जिम्मेवार हुनुपर्छ। नेपाली जनताको उज्जवल भविष्यको लागि इतिहास बनेको पार्टी काङ्ग्रेसले जिम्मेवारी ढङ्गले हिँडेन भने नेपाली जनताको भविष्य राजनीतिक परिवर्तनमा मात्रै जाने हो, आर्थिक र सामाजिक परिवर्तन र रूपान्तरण गरेर नेपाललाई समृद्ध बनाउन सकिन्न।
मकवानपुरबाट प्रदेश नम्बर 3 मा प्रतिनिधित्व गर्नुहुने प्रदेश सभा सदस्य माननीय श्री प्रेमबहादुर पुलामीज्यूलाई मञ्चमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु र उहाँलाई माला गलबन्दी पहिरेर स्वागत गरिदिनु हुन वरिष्ठ उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नारायणी यातायात व्यवसाय संघ र नारायणी संघ हेटौँडाको साधारण सभामा हामीले यो साधारण सभा गरिराख्दाखेरि पक्कै पनि यति बेला यसको सन्दर्भ अर्कै छ र म शुभकामना व्यक्त गर्न मात्रै उभिराखेको छु। मैले राजनीतिक कुरा गरिराख्दाखेरि त्यसले धेरै उचित राख्छ जस्तो मलाई लाग्दैन। त्यसो हुँदा यति बेला हामीले यो देशमा शासन व्यवस्थालाई आत्मसात तीनवटा सङ्घीय शासन व्यवस्था, तीन तहको शासन व्यवस्था छ। यो हाम्रो नेपालको सन्दर्भमा यो पहिलो हो। हामी यसको हामीले कार्यान्वयनमा लैजाँदाखेरि हाम्रो जीवनमा यो सङ्घीय प्रणाली शासन व्यवस्था हाम्रो निम्ति यो विगत धेरै लामो कालदेखि हाम्रो जीवनमा हामीले शासन व्यवस्था प्रयोग गरेर आइराखेको व्यवस्था होइन, यो नयाँ प्रयोग हो नेपालको सन्दर्भमा। त्यसो हुँदाखेरि अब यसलाई हामीले ठुलो नकारात्मक व्याख्या भन्दा पनि यो सङ्घीय व्यवस्था आइराख्दाखेरि एउटाले जितेर अर्कोले जितेर आएको व्यवस्था होइन। यो संविधान लेखिराख्दाखेरि सबैको सहमतिमा लेखेको संविधान हो। त्यो संविधानलाई हामी सबै मिलेर अहिले कार्यान्वयनमा छौँ। भलै तीन तहको सरकार निर्माण गरिराख्दा, चुनावबाट निर्वाचित भइराख्दाखेरि हामीले निर्वाचित प्रक्रियाबाट अगाडि बढ्दा अहिले कस्तो सरकार भयो भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ। हामीले बहुमतीय सरकार, बहुमतीय प्रणालीलाई आत्मसात गरेर आइराखेको स्थितिमा अहिले तीन तहको सरकारमा एउटा पार्टीको बहुमत छ, सरकार छ। र त्यसो हुँदा त्यसले मात्रै ठुलो कुरा, त्यो ठुलो कुरा भन्दा पनि शासन व्यवस्था नयाँ प्रयोग भएको कहीँ कहीँ कतै कतै हामीलाई आँच पुग्ने अनि यो शासन व्यवस्थालाई कार्यान्वयनमा जाँदाखेरि कठिनाई आफ्नो ठाउँमा भयो होला, तर यसलाई हामीले च्युत गर्नुभन्दा पनि, यो माथि टेकेर अर्को राजनीतिक प्रयोग गर्ने भन्दा पनि हामीले यसलाई दह्रो ढङ्गले टिकाउने र हामीले हाम्रो व्यवसायलाई राम्रो ढङ्गले व्यवसायलाई फस्टाउने र राज्यलाई समृद्धितिर अगाडि बढाउने कुरामा कुनै राज्यको एउटा अमुक व्यक्तिको भन्दा पनि हामी सबै व्यवसायी कर्मीहरू अनि राजनीतिक कर्मीहरू अनि त्यसपछि नेपाली जनता सबैको दायित्व हो भन्ने लाग्छ।
धन्यवाद आदरणीय माननीयज्यू। म आसन ग्रहणकै क्रममा यातायात व्यवस्था कार्यालयका प्रतिनिधि श्री दिनेश लम्सालज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस उद्घाटन कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। आजका यस कार्यक्रमका प्रमुख अतिथि मकवानपुर जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने सङ्घीय संसदका सदस्य माननीय विरोध खतिवडाज्यूलाई उद्घाटन मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसकारणले यो कुरामा कुनै दुविधा छैन। त्यसले बारम्बार काङ्ग्रेसलाई अवसर दिएको हो, त्यो अवसरबाट काङ्ग्रेस च्युत भयो भन्ने मात्रै मेरो कुरो हो। प्रजातन्त्रको पछाडि समाजवाद चाहिँ जोडियो, समाजवादको कखरा पनि लेखिएन। अब हामी चाहिँ नि समाजवादमा लोकतन्त्र प्रजातन्त्र जोडेका छौँ, हामी केही गर्छौँ भनेर आएका छौँ। त्यो 5 वर्षभित्रमा हामीले कबोल गरेका चिजहरू र म यहाँलाई अनुरोध गर्न चाहन्छु, घोषणापत्र हो सबभन्दा, मुखले बोलेको कुरो त हावामा उड्छ, उस्तै परे होइन भन्दैन नै पाइन्छ, तर घोषणापत्रमा लेखेको चिज त होइन भन्न पाइँदैन। त्यसकारणले मैले भनेको छु, त्यसमा बोलिएका चिजहरू हामी कति सम्पन्न गर्छौँ त्यही आधारबाट हाम्रो मूल्याङ्कन होस्, कति सम्पन्न गर्न सक्दैनौँ त्यही आधारबाट आलोचना होस्। चुनावको प्रसङ्गमा धाँधली र धन्यवादका कुराहरू आए। अब 48 सालदेखिको कुरो म त्यति कण्ठ त छैन, त्यति कण्ठ नहुँदा नहुँदै पनि चुनावमा हार्या बेलामा अब हार्या हो, हाम्रो आउने सिटै यति हो, यति नै हो, ठिकै छ, धन्यवाद त भन्न मिलेन नि त। किन भन्दा ठुलो पार्टी बन्नु छ, ठुलो पार्टी बन्नको लागि त आउनु त धेरै आउँथ्यो, अलिअलि खात्रा खुत्रुक चाहिँ भागै हो त भन्नु पऱ्यो नि। जस्तो नेपाली काङ्ग्रेसले अहिले के भन्यो, काङ्ग्रेसै ठुलो पार्टी हो, यो माओवादी यिनीहरू मिलेर पो हामी सानो भएको भनिरहेको छ। ठुलो भन्न छोडेको छैन फेरि, आफूलाई ठुलो पार्टी भन्नबाट अहिले पनि छोडेको छैन। अनि सानो संस्था भन्यो भने के भन्छ भन्दाखेरि भने एमाले र माओवादी भिन्दा भिन्दै गर्नु हामी ठुलो हुँदैन, त्यो सँगै भएर पो सानो भएको भने। अब सँगै भइसक्यो त गर्ने के हो, त्यसको कुनै औषधि छ छैन। त्यस कारणले अब ठुलो हुनलाई यो माओवादी र एमाले मिलेर जुन नेकपा बनेको छ त्योभन्दा नि ठुलो हुने गरी आयो भने ठुलो हुने हो, अन्यथा हुने होइन। बधाई र धन्यवाद दिएकोमा यदि भुलचुकले त्रुटि भयो भए म सरकार त होइन, सरकारको पार्टीको एउटा अङ्गको नाताले जहाँ जहाँ बधाई भन्न छुट्यो त्यो अहिले नै दिन चाहन्छु, जहाँ जहाँ छुट्यो त्यहाँ अहिले नै बधाई दिन चाहन्छु। र अर्को कुरो चाहिँ के भन्दाखेरि भने एउटा सामान्य प्रक्रियामा चाहिँ नि पहलवानले लड्छ नि, पहलवान के अरे यो तराईतिर हो क्या पहलवान लड्ने, ब्लाङ्गै पछारेर चाहिँ नि गरेपछि त्यो मुनि पर्छ, मुनि परेपछि हारे हुन्छ नि त। अनि हारेपछि पनि के भन्छ, कहाँ म हारेछु, खुट्टा त माथि छ भने खुट्टा चाहिँ माथि हाल्छ नि है। त्यसले यस्तो वाद विवाद र यस्तो यो लडाइँमा हामी नजाउँ। अर्को प्रसङ्ग म जान चाहन्छु, केही केही बेला हाम्रा बोलीले पनि विवाद जन्माएका छन्। कुनै कुनै बेला अस्ति उद्योग वाणिज्य सङ्घमा नि कसले उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष कसले बोले मलाई अलिअलि झझल्को छ। कुनै एउटा मन्त्रीले के बोलिदिनु भयो, सम्पूर्ण जमिन राज्यको नभइकन काम गर्न गाह्रो हुने रहेछ भन्नुभयो। बुरुरुरुरु हल्ला के चल्यो, ल अब तपाईँ सबै जग्गा जमिन राष्ट्रियकरण गर्ने हो भन्ने हल्ला चल्यो। अहिले भएको संविधान, अहिले भएको कानुन, अहिले भएका नियम जे छन् त्योभन्दा बाहिर गएर न कुनै सरकार चल्न सक्छ न चल्न पाउँछ नै। त्यसमा विपक्षले खबरदारी गर्नुपर्छ, अनिवार्य गर्नुपर्छ। विपक्षको काम भनेकै खबरदारी गर्ने हो भने एउटा सर्वमान्य स्थापित मान्यता हो। तर मात्रै कति मात्रै हाम्रो अनुरोध भन्दाखेरि भने आलोचना गर्दा उफ्रदा धेरै उत्ताउलोपन नदेखियोस्, धेरै उम्लिँदाखेरि पोखिने काम नहोस्, सही आलोचना, तथ्यगत आलोचना, सुधार्नु पर्ने कुराहरू हामी सुधार्न तयार छौँ। मान्छेबाट गल्ती हुन्छ, सरकारबाट पनि गल्ती हुन्छ, तर गल्ती औँल्याएपछि सुधारेन भने त्यो महागल्तीतिर जान्छ, गल्ती भएपछि सुधार्नतिर गयो भने त्यो क्षमायोग्य हुन्छ। त्यसकारणले यो अभ्यासका क्रममा अझ म त के भन्छु भन्दा आउँदो 2 वर्ष प्रदेश, गाउँ र चाहिँ केन्द्र सरकारको कानुनी लडाइँ आउँदो 2 वर्ष अझ चल्छ भन्ने मेरो मान्यता छ। किन भन्दा यो वर्ष कानुन बन्ने क्रममै छ। त्यो कानुन बनेपछि आफ्ना अधिकार प्रयोग गर्ने क्रममा अर्को वर्ष, अब अर्को वर्ष लडाइँ सुरु हुन्छ। किन भन्दा मानवीय स्वभाव के हो भन्दा, मानवीय वा सङ्घ संस्थाको स्वभाव के हो भन्दा केन्द्र सरकारलाई केन्द्रै बलियो हो कि हेर्न मन लाग्छ, प्रदेशलाई सकभर बढी अधिकार मलाई दिए हुन्थ्यो भन्ने मन लाग्छ, स्थानीय गाउँपालिकालाई नै हामीले सरकार भन्यो उसले पनि मलाई चाहिँ कसैले पनि हस्तक्षेप नगर्नुहोस्, आनन्दले काम गर्न पाऊँ भन्ने उसको नै रहर हुन्छ। हो, आफ्नो अधिकार वृद्धि गर्ने र जति सक्दो अधिकार आफूमा केन्द्रित गर्ने लडाइँ अब यो केही कानुन बनेपछि व्यवहारमा जाने क्रममा अझ पनि लडाइँ हुन्छ भन्ने मेरो आफ्नो चाहिँ बुझाइ छ। किन भन्दा विभिन्न ठाउँको हेर्दाखेरि अहिले इन्डियामा सायद हरियाणा र पन्जाबको बग्ने नदी के हो मलाई थाहा छैन, गङ्गा नै हो कि अथवा अरू कुन नदी हो, त्यो लडाइँ अहिले पनि टुङ्गेको छैन, सुप्रिम कोर्टमा गएर बसिरहेको छ। भनेपछि हाम्रो पनि प्राकृतिक स्रोत भनेको नदी, नाला, खानी लगायतका चिजहरूदेखि लिएर कर, ट्याक्स कसरी उठाउने, कसले उठाउने, कहाँ उठाउने, कति उठाउने, कतिचोटि उठाउने, यस्ता यो अनेकौँ अनेकौँ चिजहरूमा यो झमेला चलिरहन्छ। उहाँहरूले यातायात व्यवसायी सङ्घले नै मलाई सायद दिनुभएको छ यो टिडिएस कि के भन्ने चिज यो भएन, न राज्यले पायो न नागरिकले नै पायो। ट्याक्स हो भने राज्यकोमा जानु पर्यो, होइन भने त्यो नागरिकले नै पाउनु पर्यो। त्यसले गर्दा यसलाई व्यवस्थित गर्नु पर्यो भने उहाँले भन्नुभएको छ। उहाँहरूको कुरो सुन्दा मलाई चित्त बुझाएको छ। मैले अर्थमन्त्रीसँग गफ गर्न पाएको छैन, उहाँहरूले गरिसकेको छु भन्नुभएको छ। म यो विषयमा पनि माथि कुरा पुऱ्याउँछु। अर्को कुरो दुर्घटनाको कुरो आएको छ, यहाँ फोटोहरू टाँसिएको छ, यो फोटोहरू टाँसिएको छ र अस्ति भर्खर पनि सायद 5-7 दिन अगाडि पनि एउटा यो दुर्घटनालाई सम्बन्धित गरेर प्रहरीका केही प्रमुखहरू समेत राखेर यातायात व्यवसायी सङ्घका साथीहरू पनि बसेर के अरे पञ्च सिद्धि फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा चाहिँ नि यो दुर्घटना न्यूनीकरण कसरी गर्ने भन्ने कुरोमा अहिले यस्तो भेलामा यातायात व्यवसायी साथीहरूले चाहिँ के कसरी गर्न सकिन्छ त्यस पक्षमा पनि यहाँहरूको ध्यान पुग्नेछ भन्ने कुरो मैले आश गरेको छु। र अन्त्यमा के भन्न चाहन्छु भन्दा अघि इन्द्रजीले पनि जे भन्नुभयो अलिअलि आइसकेपछि त केही भन्नै पर्छ भनेर भन्नुभयो। अब उहाँले भनिसकेपछि मैले पनि केही भन्नै पर्छ भनेर अलिकति भनिहालेँ। अब यो फच्चे भयो, सिद्धियो। त्यस कारणले अब अन्त्यमा त हामी आएको त के यसको सफलताको लागि आएको, यो साधारण भेलाको सफलताको लागि आएको हो। र अघि धेरै साथीहरूले चाहिँ यो संस्थाले सामाजिक काम गर्ने, राम्रा काम गर्ने, एक एकजना व्यक्ति दौडिने ठाउँमा संस्थामा उजुर गरिदिने, संस्था दौडिदिने, मान्छे मान्छेलाई पर्ने समस्या या व्यवसायीलाई एक एकजनालाई पर्ने समस्या यो संस्थाले समाधान गरिदिने र सामाजिक उत्तरदायित्व अन्तर्गत पनि धेरै कामहरू गरेको कुरा सबैले भने हुनाले म त्यसलाई दोहोऱ्याउन चाहन्न। सङ्गठित हुन पाउने अधिकार सबैको छ, जुनसुकै सङ्घ संस्था पनि सङ्गठित हुन पाउँछन्। समाजको लागि सङ्गठित भएर काम गर्छु भनेर विभिन्न विधाका, यो यातायात मात्रै होइन, कृषि, उद्योग अथवा जुनसुकै सेक्टरका मान्छेले पाउँछन्। हामी यही अधिकारको लागि लडेको हो। त्यस कारणले संस्थाले केही हुन्छ कि भनेर आतङ्कित हुनु परेको कुनै जरुरी छैन। हामी आरामसँग आफ्नो ढङ्गले काम गर्दै जाउँ भन्दै पुनः एकपटक यो साधारण सभाको म सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार।
गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन म आजका विशेष यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन आजका विशेष अतिथि श्री यसै गरी यस उद्घाटन सत्रमा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूलाई धन्यवाद ज्ञापन सहित सहभागीहरूलाई धन्यवाद दिई यो उद्घाटन सत्र यही समापन भएको घोषणा गरिदिनु हुन नारायणी यातायात व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष श्री बद्री प्रसाद चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस नारायणी यातायात व्यवसायी संघ एवं रूपान्तरित नारायणी संघको साधारण सभाका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि मकवानपुर जिल्लाको क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका मान्य सभासद विनोद खतिवडाज्यू, त्यसैगरी विशिष्ट अतिथिज्यू प्रदेश सभा प्रदेश नम्बर 3 का प्रतिपक्ष दलका नेता एवं प्रदेश सभासद माननीय इन्द्र बानियाज्यू, अतिथिगणमा प्रदेश नम्बर 3 का प्रदेश माननीयज्यू द्वय प्रेमबहादुर पुल्हामीज्यू, कुमारी मोक्तानज्यू, देशमा रहनुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, नारायणी यातायात व्यवसायी सङ्घका सल्लाहकारज्यूहरू, हाम्रा नारायणी यातायात व्यवसायी सङ्घका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, तपाईहरू हाम्रा गहनाका रूपमा रहनुहुने सम्पूर्ण व्यवसायी महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायहरू, यहाँहरू सबैमा नारायणी यातायात व्यवसायी सङ्घको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादनका साथसाथै प्रणाम टक्र्याउन चाहन्छु। स्वीकार दिनुहोस्, प्रणाम छ। विशेष गरेर हामी यो जटिल परिस्थितिमा आज यो देशको विकास निर्माण र भौतिक पूर्वाधारको लागि एउटै मात्र यातायात क्षेत्र छ कि यो राष्ट्रमा न जलमार्ग छ न रेलमार्ग छ, कहीँ कतै यदाकदा हवाई मार्गबाट देशको विकास हुन नसक्ने परिस्थितिमा देशले हामीलाई कालरात्रिको रूपमा 2074 साल चैत्र 18 गते ल्याएको यो यातायात निर्देशिका नियमावली साथै तपाईँ हामीको बीचबाट हामी निर्वाचित पदाधिकारीज्यूहरूलाई 75 साल वैशाख 21 गते हामी यस जिल्लाबाट भागाभागको रूपमा गएको परिस्थितिको दुःखद घटनाहरू यहाँ आजका सभापति अध्यक्षज्यूबाट तपाईहरूको बीचमा राखिसक्नु भएको छ। विशेष गरेर आजको यो हाम्रो सद्भाव र यो ठुलो चाहिँ हर्ष र उल्लासका साथ मनाउन गइरहेको साधारण सभामा तपाईहरूको योगदान, तपाईहरूको शक्ति नै हाम्रो शक्ति हो। त्यसले गर्दा यातायात व्यवसायीहरूमा परेका अहिले समसामयिक समस्याहरू विविध छन्। यहाँ टिडिएसका कुराहरू छन्, यहाँ बिमाका कुराहरू छन्, यहाँ यात्रुवाहकहरूको व्यवस्थापनका कुराहरू छन्, मालवाहकको ढुवानी व्यवस्थापनका कुराहरू छन्, तौलफुलका विषयहरू छन्, करका विषयहरू छन्। यी सबै विषयहरूमा हामी बन्द सत्रमा फेरि छलफल गर्ने नै छौँ। प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूको ध्यानाकर्षण गराउन म गइरहेको छु कि यो मानेमा कि मैले अघि नै भनिसकेँ, यो मुलुक यो राज्यमा यदि विकासको लागि अगाडि बढ्ने हो, तपाईहरू आफ्नो निर्वाचन क्षेत्रमा गएर अगाडि बढ्ने हो भनेदेखि यो क्षेत्रमा विकास निर्माण र पूर्वाधारको निमित्त यातायात सिवाय अरू कुनै पनि चिजहरू छैन साधन स्रोत। त्यसले गर्दा अहिले राज्यले जुन लिएर आइरहेको छ, जुन यो सिन्डिकेट गर्यो, आलो पालो गर्यो, यो यातायात क्षेत्रले यो गर्यो भनेर जुन बुझबुझार्थ नै नगरिकन एउटा निजी क्षेत्र, राज्यको लगानी यहाँ कहीँ कतै पनि छैन, राष्ट्रको निजी क्षेत्रको पुँजीलाई अहिले विदेशीकरण गर्नको लागि राज्य त्यतातर्फ गइरहेको छ। अहिले सुनिन आइरहेको छ विद्युतीय साधनका बसहरू हजारवटा आउँदैछन् रे। अहिले चाहिँ तपाईँको बीपीपी अन्तर्गत गएर भारतीय गाडी निर्बाध रूपमा नेपाल भित्रिरहेको छ। यो परिस्थितिमा खोला नालाहरूको कुरै छोड्नु, पुल कुलेसाहरूको अवस्था हेर्नुहोस्, सडकको अवस्था हेर्नुहोस्, दुर्घटना भएपछि तपाईँ हामीले भोग्न पर्नेको पीडा दयनीय अवस्थामा पुगेको छ। हाम्रा श्रीमतीका कानका कुण्डल र घरका जग्गाका धुर्का राखेर लिएर आएका हाम्रा सवारी साधनहरू आज हामी दयनीय मृत्यु तुल्यको अवस्थामा पुग्न पाएको यो पीडादायी अवस्थामा तपाईँहरूको बीचमा जुन चाहिँ हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू सरकार पक्षको टेबलमा गएर हाम्रा यी व्यवसायीको बीचका समसामयिक समस्याहरूले तपाईँहरूले राखेर यातायात क्षेत्रको समस्या समाधान गर्नु हुनेछ भन्ने मैले आशा र विश्वास पनि लिएको छु। अन्तमा धेरै विषयहरू बोल्नु छैन, यहाँ हाम्रा अध्यक्षज्यूले सबै कुराहरू आफ्ना प्रतिवेदनमा राखिसक्नु भएको छ। अब यहाँ विषयवस्तु प्रसङ्गवश अर्को अर्थ नलागोस्, असन्तुष्ट पक्षहरूबाट पनि केही कुराहरू यहाँ जनमानसमा लिएर गएर राज्यलाई दोधार बीचमा चाहिँ तपाईँको भ्रम सिर्जना गर्ने परिस्थिति पनि छ। निजी क्षेत्रमा लागेर मैले निजी कम्पनी गर्छु, म 5 लाख र 1 लाखको सेयर लगानी गर्छु, 100-150 जनाको जमघटले हजारौँ हजार व्यवसायीहरूको बीचका मुनाफाहरू लिनको लागि तत्परता भएर तयारी भइरहेका छन्। यसमा हामीले सचेत भएर बस्नुपर्ने अवस्था छ। असार मसान्तसम्मको लागि हाम्रो 7100 हाराहारीका व्यवसायीका सदस्य सवारीहरू थियो भन्दा आजको मितिसम्म पनि नारायणी यातायात व्यवसायी संघ एवं नारायणी संघ भनौँ एउटै हो। कन्हैया कृष्ण भगवान हुन्, वासुदेवका पुत्र पनि हुन्, देवकीका पुत्र पनि हुन्। कन्हैया भनिन्छ, गोपी भनिन्छ, अनेक नामले पुकारिन्छ त्यसलाई सद्भावको रूपमा। नारायणी यातायात व्यवसायी संघ भन्ने पनि, नारायणी संघ भन्ने पनि तपाईँहरूको एउटै फुलबारीको छत्र छाया हो यसलाई। त्यसले गर्दाखेरि हामी नेतृत्व पङ्क्तिमा बसिरहने नेतृत्वहरूले तपाईँहरूको हक हितको लागि एक मुठी साथ रहन्जेलसम्म हामी निरन्तरता तपाईँहरूको बिचमा तपाईँहरूको हक अधिकारको लागि अगाडि बढ्नेछौँ भन्दै भन्दै आजको यो साधारण सभालाई जुन आफ्नो अमूल्य समय दिएर प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस संस्थाका गहना तपाईँहरू व्यवसायी मित्रहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायहरू, हाम्रा कर्मचारी मित्रहरू, यहाँहरू सबैलाई धन्यवाद दिँदै दिँदै यो साधारण सभामा सौजन्य गर्नुहुने Tata Motors company, Ashok Leyland Motors company, Eicher Motor company लगायत सम्पूर्णलाई यो साधारण सभामा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, सङ्घ संस्थाहरू सबैलाई धन्यवाद दिँदै यो पहिलो चरणको यो चाहिँ उद्घाटन सत्रको कार्यक्रम यही समापन भएको घोषणा गर्दै बाहिरपट्टि रहेको भोजन पण्डालमा यहाँले सन्तुष्टपूर्वक भोजन ग्रहण गरिदिनु हुनको लागि समेत अनुरोध गर्दै आफ्ना भनाइहरू यही राख्दै भोलिका दिनमा तपाईँहरू व्यवसायीको बिचमा सेवा गर्नको लागि अवश्य पनि उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा चाहन्छु। हस्त प्रणाम।